यसमा चाहिँ चियापानीहरू चाहिँ गर्दैछ हो।
सम्झनाको छाया।
लु यहाँ सेवारो नमस्ते सबैलाई, फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई welcome अनि न्यानो अभिवादन जनाउँदै आज चाहिँ हामी चाहिँ सन्तपुरको यात्रा सुरु गरिसकेको छौँ। अब तपाईँहरूलाई यहाँ आज हामी जाने मेम्बरहरू पुण्य भाइ, यता सुदीप सबै हिँड्दैछ, यता चाहिँ कमल, विजय मामा, कमल। हिँड्नु चाहिँ हामी ढिलो हिँड्ने। अब आज हामी माथि गएर बस्ने हो, पूजासुजा गरेर चाहिँ फेरि फर्किने हो। लु है, लु केटा आऊ है, लु लड्दै पड्दै अब पुग्ने हो माथि। यहाँ हाम्रो कमल हिरो पनि टक्कै फेरि। लु केटा दुईजना चाहिँ तल कहाँतिर छ। यस्तै चेपको बाटो सँगाल्दै लड्दै हामीले पुग्नुपर्ने छ आफ्नो गन्तव्यमा। र विजय मामा अगाडि बढिरहेछ। हुनु त अब अहिले गाडी घोडाले गर्दाखेरि धेरै सुविधा भयो, मान्छेहरू ज्यादा पैदल यात्रा गर्दैन, त्यसले गर्दाखेरि चढाइ चढ्दा चाहिँ धेरै गाह्रो नै हुन्छ। तर सम्हालेर हिँड्दैछौँ हामी चाहिँ। मामा कस्तो हुँदैछ त फेरि? कस्तो हिँड्नु चाहिँ अलिक
हिँड्नु चाहिँ निकै गाह्रो पर्छ अहिले चाहिँ।
त्यही भएर होला नि मामा। यता हाम्रो पुण्य गुरुजीलाई सोधौँ त कस्तो हुँदैछ अहिले, किन मान्छेलाई हिँड्नु साह्रो परेको भाइ?
अहिले चाहिँ अब ज्यादा यो आधुनिक एउटा उपलब्धि ज्यादा भयो, त्यसलाई प्रयोग गरेर मान्छेले यो पुरानो गोरेटोहरूलाई बिर्स्यो।
उपलब्धि ज्यादा भयो नि त।
त्यही कारण हामी यो पुरानो गोरेटो
यो बाटो चाहिँ दुईजनाले कति सालमा हिँड्दैछ त?
हामी लगभग होइन, म त हिजो अस्ति योभन्दा
सालै हो, म चाहिँ एक साल।
एक साल भयो।
3 महिना अगाडि पनि गएर आएको थिएँ।
म चाहिँ 10 साल भयो भाइहरू यो बाटो नहिँडेको। मामा नहिँडेको कति भयो? एक सालमा। ठिकै छ। प्रायः गइबस्छ। म चाहिँ अब पल्टनले गर्दाखेरि अब भाइहरूसँग चाहिँ ग्रुपिङमा चाहिँ फर्स्ट टाइम जाँदैछु है। अगाडि हाम्रो आज के के कारबाही हुन्छ, के को आज हाम्रो कार्यक्रम छ, तपाईँहरूलाई चाहिँ भ्लगमा म देखाउने नै छु। प्रत्यक्ष रूपले हेरिदिनु होला, भ्लग हेरिदिनु होला लास्ट तक है। साथ सपोर्ट चाहिँ जरुरी छ मलाई है, तपाईँहरूको कमेन्ट, तपाईँहरूको माया, तपाईँको साथ सपोर्ट है। यो चाहिँ अहिले म हाम्रो नाम्ला फ्रास है लास्ट गाउँ, यहाँदेखि चाहिँ अब चाहिँ जङ्गल स्टार्ट हुन्छ है। म चाहिँ हालत पत्रा भइरहेको छ आज चाहिँ, पसिना निक्लेर हेर्नु न, कति सालको पसिना चाहिँ आज दामी रूपले निस्किसकेको छ है। यहाँको जग्गाहरू म तपाईँलाई देखाउनु छु नाम्लाको है। यो हो नाम्ला गाउँ। लु यही हो। लु अब चाहिँ हामी चाहिँ जरायो पोखरी आउनु आँटेको छ है। खोइ हाम्रो दुई भाइ पछाडि रहेको छ। एकछिन ल, तपाईँहरू त्यतिमै हिँड्नुहोस् ल। लु आउनुहोस् त, आउनुहोस् आउनुहोस्। ल अहिले चाहिँ हामी चाहिँ जरायो आइपुग्यो।
किन मेरो क्यामेरा एकदम
हाम्रो मामा पुण्य गुरुजी, कमल भाइ दुईजनाहरू चाहिँ युवा केटाहरू चाहिँ तिनीहरू चाहिँ बिहा गरेको छैन, तिनीहरू चाहिँ पछाडि आउँदैछ, प्रवेश र हाम्रो सुदीप भाइ।
खुसखुस खुसखुस पसिना।
तपाईँहरूलाई चाहिँ यहाँको एकदमै मोस्ट फेमस है जरायो टार है। यहाँ सिङ्गालेला रेन्जको नै यो चाहिँ हाम्रो चाहिँ एकदमै पवित्र पोन्ट, यसलाई चाहिँ लेक भन्छ है। त्यो जग्गामा हामी आइपुग्यौँ। अब यहाँ हाम्रो चाहिँ अलिकति के हुन्छ भन्दाखेरि चाहिँ पूजाआजाहरू गरेर सबै कुराहरू गरेर होइन, यस्तो छ यहाँको। तपाईँहरू पनि घुम्नु आउनु होला, कति धेरै सफा छ है। प्रायः मान्छेले, हाम्रो मान्छेले यहाँनिर एकदमै बुझेको रहेछ भन्ने खालको चाहिँ मलाई आज अनुभव भयो। चारैपट्टि ऱ्यापहरू केही छैन क्या, एकदमै एकदमै केही छैन है। एकदमै यहाँनिर बिचमा लोटस अब फुल्नु आँटेको छ है। अहिले चाहिँ हामी चाहिँ तपाईँहरूले चाहिँ यो वरिपरि पन्डको घुम्नु सक्नुहुन्छ। माछा पनि छ है, माछाहरू छ, पुरा माछा, रातो माछाहरू देख्नुहुँदैछ है। कति मान्छेले चाहिँ माछालाई पनि अर्पण गर्नुहुन्छ यहाँनिर। अन्त हेर्नुहोस् एकदमै रमाइलो छ है। तपाईँहरूलाई चाहिँ म वरिपरि घुमेर देखाउने छु है। एकदमै यही हो, हेर्नुहोस् वरिपरि घुम्नु सक्नुहुनेछ तपाईँको यो हाम्रो पवित्र एउटा कुवा भनौँ या पन भनौँ है, जरायो पोखरी भन्छ यसलाई चाहिँ। म चाहिँ अहिले तपाईँहरूलाई वरिपरि घुमेर देखाउँदैछु। धेरै लामो छ है, बिचमा चाहिँ ब्रिज पनि कन्स्ट्रक्ट गरिदिएको छ है हाम्रो समष्टिले भनौँ है। अलिकति यहाँ चाहिँ मैला छ, अब हेरौँ। एकदमै पवित्र स्थान छ। ओ सेवारो, ओ ताङमे आशीर्वारो रक्षा गर्नुहोस् सबैलाई है। मेरो ब्याट्री पनि सक्नु आँटेको छ, परसम्म कुनासम्म रहेछ, कुनासम्म चाहिँ जान सक्दिनँ। यो चाहिँ ब्रिज छ है, यो चाहिँ ब्रिज छ यहाँनिर। ल यो चाहिँ वरिपरि घुम्नुपर्छ। अनि अब हामीले यहाँ चाहिँ सेवा सेवा गरेर चाहिँ फर्किनुपर्छ। डल्लै वरिपरि घुमेर चाहिँ म देखाउँदैछु हजुरहरूलाई है। 2 मिनट 54 सेकेन्डको भिडियोमा तपाईँहरूलाई चाहिँ यो प्रत्यक्ष दृश्य चाहिँ क्याप्चर गरेर हजुरहरूप्रति पुर्याउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया लेखिदिनु होला है। यो चाहिँ मैले डल्लै घुमिसकेँ एक राउन्ड। ल
कुरा माथि सन्तर्पणमा पनि केही कुरा मात्रै भक्ने कि अब भन्ने अथवा मनमा सम्झिने नमाग्ने, एउटै कुरा मात्रै।
ल अहिले चाहिँ हामी चाहिँ यहाँनिर आइपुग्यौँ है।
यहाँ पनि त्यही मनमा यो चाहिँ लीला गरेको होइन, यो सिरियस कुरा यो चाहिँ मैले भनेको म भरे भन्छु बिर्सिन्छु कि भने मैले त अनारै लीला नि।
जरायमा चाहिँ केलाको सेवन हुँदैछ। अब यहाँ हामी सेवा सेवा गरेर फेरि यहाँबाट हाम्रो यात्रा चाहिँ बहुत लामो छ। लु के कसो हुँदैछ?
अन्त मैले रिसाएको कहिले देखेको?
हाम्रो चाहिँ एप्पल खुवायो हुन्छ, म
म रिसाएको रेकर्ड देखेको छस् आइफोन।
लु केटा, यहाँ ज्वरो आइपुग्यो। लु कुनै कुरो चाहिँ के गर्ने अब भन्नु बताइदिनुहोस्।
अब हाम्रो चाहिँ यहाँनिर हाम्रो जो चाहिँ उहाँ रहेछ, अब हाम्रो चाहिँ पूजाको अब सुरु हुन आँटिरहेको छ र सबैलाई चाहिँ मैले चाहिँ ब्रिफिङ दिँदैछु अब के गर्ने कसो गर्ने भन्ने कुराहरूमा।
कामको कुराहरूलाई के राख्नु तिमी?
अनि हामी यहाँ एकछिन प्रसाद पनि खाँदैछौँ, प्रसादको रूपमा केही।
यहाँ त प्रवेश भाइ के भन्नु त कहीँ?
आज त के भन्नु र, आज हाम्रो यो पूजा चाहिँ एकदम मजाले है सुसम्पन्न राम्रोसँगले होस् है, पानी नपरिदियोस् उकालो जाँदा चाहिँ
सबसे इम्पोर्टेन्ट चाहिँ के छ, वेदर चाहिँ ठिक होस्।
वेदर दामी होस् होइन, मौसम खराब नहोस्,
तर हामीलाई माग्ने पनि साथ दिँदैछ हेर्नु
माग्ले चाहिँ साथ दिँदैछ।
त्यही भन्न चाहन्छु।
यता यता हाम्रो केटा के अलिकति दिएन नि त,
आज एकदम रमाइलो भइरहेछ, पूजा पनि गर्नुभयो एकदम।
अलिकति हिँड्नु चाहिँ गाह्रो हुँदैछ कन्ने केटालाई, के हुँदैछ हो म चाहिँ के बुझ्दिनँ। यहाँ हाम्रो कमल भाइ कस्तो भइरहेछ?
र आजको चाहिँ हाम्रो चाहिँ सेवा चाहिँ यहाँनिर अब सुरु हुनु लागिरहेछ होइन। अब हामीले सब आफ्नो कामहरू विभाजन गरेर चाहिँ हामी सेवातर्फपट्टि लाग्नेछौँ र यति भन्दै सम्पूर्णमा सेवाहरू।
ल सबैले दिइसक्यो आफ्नो आफ्नो है, आफ्नो आफ्नो विचारहरू दिइसक्यो। र अब हामी चाहिँ यहाँको अहिले हाम्रो यहाँ सेवाको सबै कुराहरू देखाउनेछु। सायद यो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ होला, त्यहाँदेखि अगाडि फेरि हेर्दै जानु होला है। यो चाहिँ भाइ के को हो पूजा?
हाम्रो उँभौली
कुम्भौली पूजा है।
सेवा। अनि हामी यहाँ चाहिँ जरायोमा चाहिँ सबै हामी चाहिँ देवी देउरालीहरूदेखि लिएर नाग नागिनी सिमी भूमि अनि सबैको सेवा गर्न चाहिँ हामी आएको छौँ आज।
हजुर हुन्छ, भाइले बताइसक्नु भयो, म तपाईँलाई अलिकति घुमाएर देखाउने चाहिँ। यो चाहिँ कुन थिममा बे कना
यो चाहिँ
बताउनु नि त, आउनु नि तपाईँ।
के अरे यो चाहिँ अब हाम्रो भाषामा साम्बाङहरू भनिन्छ नि, यो चाहिँ अब तेनेवा, यो तपाईँको आइतबारे, तपाईँको चाहिँ यो सेसेवा, यो अब सिकारीहरू भनिन्छ होइन।
सिकारीहरू हो
भन्छ यो पाखाबा, यो चाहिँ अब वनदेवीहरू भनिन्छ होइन। किराँतमाङ खन्जमा यो चाहिँ अब मैदानिनी भनिन्छ। एक अरू उनीहरू चाहिँ सबै यो डाँडा काँडा पोखरा खन्जङ खोला नाला सबै यो चाहिँ संसारी भनिन्छ है।
मैदान डाँडा काँडाको
मोस्टली संसारी माङ सबै कुराहरू आउँछ।
संसारी पूजा नि।
लु तपाईँहरूलाई चाहिँ हाम्रो गुरुजीले चाहिँ, पुण्य गुरुजीले चाहिँ बताइदिइसक्नु भएको छ है।
अनि हामीले चाहिँ
अहिले चाहिँ हाम्रो चाहिँ यसरी हामी चाहिँ एकदमै साधारण पूजा गर्छ है, एकदम फलफुलको पूजा है, सृष्टिको पूजा गर्ने मान्छेहरू हाम्रो किराँतीहरू चाहिँ, हाम्रो किराँतीहरूले चाहिँ त्यस्तो खालको चाहिँ गर्नु हुँदैन भनेर चाहिँ अहिले हाम्रो महागुरुले पनि बताइसक्नु भएको छ है। त्यसको हामी चाहिँ सबै यहाँ सबै गुरुजीहरू हुनुहुन्छ।
धुनी कुण्ड,
यो धुनी कुण्ड हाम्रो यहाँ हवन कुण्ड गर्छौँ अहिले, तपाईँहरूलाई त्यो पनि देखाउने छु है।
यहाँनिर नागको पूजा।
यता चाहिँ यता यहाँ एउटा बाँस चाहिन्छ।
अब चाहिन्छ त्यहाँदेखि त्यो युमा फेवा
ल यो चाहिँ युमा थेवा रहेछ हो। यो चाहिँ सृष्टिकर्ता, यो सृष्टिकर्ताको चाहिँ पूजा यसो। आज हाम्रो टाइमको अभावले गर्दाखेरि चाहिँ हामीले अलिकति डेकोरेसन गर्नु पाएको छैन र अलिकति हामीले चाहिँ यहाँनिर ध्वजाहरू मात्रै अर्पण गर्नेछ है। देसी इलाज। लगभग अहिले हामी जराइमा छ है, पूजा सज्जा सबै सकेर चाहिँ अब हामी यहाँबाट हिँड्न लागेको। सबै बिचरा प्रवेश भएको चाहिँ पावर ब्याङ्क भयो बोकेको रहेछ हो, उसको ब्याट्रीले चाहिँ मलाई दामी गरेको छ। ल दुईजनाको फोटो सेसन हुँदैछ है। दिनले पनि यति राम्रो साथ दिएको छ कि आज मैले, दिनले चाहिँ आज एकदमै राम्रो साथ दिएको छ। घाम लागिरहेको छ टल गरेर। ल फोटो सेसन हुँदैछ है केटाहरूको यहाँनिर सबैको। हाम्रो पुण्य भाइ चाहिँ झन्डा सबै। अब चाहिँ हामी चेक्सिङ टाढा आइपुग्यो। चेक्सिङ टाढा चाहिँ पहिला यस्तो थियो, एकदमै सुन्दरले घेरेको थियो, चारैपट्टि क्लिन थियो। तर अहिले चाहिँ काँडै काँडा भएछ कि हेर्नुहोस् न, काँडा काँडा ऊ माथि डाँडाहरू देखिन्थ्यो। अब यहाँ भाइहरूले चाहिँ मेगीको प्रबन्ध गर्दैछ हाम्रो प्रवेश र सुदीप भाइ, यता हाम्रो पुण्य गुरुजी, कमल मामा अनि कमल भाइ। मलाई पनि लिएन अलिकति। यो चाहिँ मै हो, युट्युबको मालिक चाहिँ म यहाँ छु है। सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अरू चाहिँ के चाहिँ भन्नु त होइन, लगातार भ्लग हेर्दै गर्नु होला। यो चाहिँ हामी चेक्सिङ टाढा पुगिसक्यो, आधा रास्ता चाहिँ आइपुग्यो। सन्तपुर इन्ड भएको पनि देखाउने छु तपाईँहरूलाई भ्लगमा के कस्तो हुन्छ। ए केटाहरू पनि आउँदैछ, हाम्रो केटाहरू पनि। यस्तो बाटो भइसकेको छ है अहिले चाहिँ। भाइहरूको पछाडि सन्तपुर पुग्छ 4:20मा त यहीँ छ हामी, 3मा है। कहिले पुग्ने हो हाम्रो भाइहरू? तर जोसी जोसी भाइहरू छ पछाडि हाम्रो सुदीप भाइ, पुण्य अनि प्रवेश। भइसकेको छ यो बाटो है मामा।
मान्छे नहिरे हो मामा।
मान्छे नहिँडेको कारणले गर्दाखेरि चाहिँ
उता चाहिँ नेपाल रहेछ है। अब नेपाल हामी इन्ट्री गर्दैछौँ। मामा जानुहोस्। यो लु मामा र भाइले क्रस गरिसक्यो। मेरो नेपालको गेट खोले, नेपालको इन्ट्री सबै छ फुल
कता गयो हाम्रो एक भाइ चाहिँ
रहेछ। अलिअलि गुराँसको फुल रहेछ, दामी छ यहाँदेखि उता चाहिँ तपाईँको। अब हामी इन्ट्री नेपाल। अब हामी सन्तकपुरको धेरै नजिक छौँ। देउराली पुग्न आँट्यौँ।
हाम्रो एकदमै सेवा
फुल यो गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। चाहिँ गुराँस जस्तै छ तर है, गुराँस कतिवटा भेराइटिज रहेछ है। यो पनि एउटा गुराँस पाइयो हामीले, मैले क्याप्चर गरेको छु भ्लगमा। यही नै छ आज हाम्रो भ्लग। दिनले एकदमै साथ दियो हामीलाई चाहिँ। Thank you. के हो इन्द्रदेव है, सृष्टिकर्ता गर्नेको
सृष्टिकर्ता माङप्रति माङ भगवान् भनेर
माङप्रति। आज एकदमै हामी पानी नभएर तिन भाइकोमा चाहिँ निलै निलै पिलै पिलो भइसक्यो। हाम्रो ग्रुपहरू कहाँ आउँदैछ तिनजना याद छैन।
पानी छैन भने त माङ तर हामीलाई ठुलो कृपा भएको छ आजको दिनमा चाहिँ।
अहिले चाहिँ हामी कति आधा पुगिसक्यो नि मामा? आधा पुगिसक्यो है। दृश्य दिनुहोस् आजको प्रकृतिले सजेको है। हामीलाई माङले चाहिँ बहुत साथ दिएको छ। अहिले हामी साथीहरू तल जाँदैछ, हामी चाहिँ आधा आइसक्यो है। ल जाउँ, thank you भाइ। ए देउराली आइपुग्यो है। यहाँ माथि पिलर छ है इन्डिया र नेपालको बोर्डर होइन मामा?
इन्डिया र नेपालको बोर्डर
लु आजको वेदर चाहिँ हाम्रो यस्तो छ, वेदरको स्थिति है एकदमै रमाइलो छ।
दामी है दामी। आजको
विजय मामा भयो, कमल भाइ, हाम्रो तिनजना चाहिँ यङ केटाहरू हिँडिसकेनौँ।
गुराँस पनि दामी फुलेको रहेछ।
पर गुराँस पनि दामी फुलेको छ, यो पनि गुराँस फुलेको छ दामी, देख्नुभयो त। लु अब हामी सन्तपुर पुग्न पुग्नै लागेको छौँ। हो अब म पनि अलिकति त आउनु पऱ्यो नि त भ्लगमा है। लु सबै हाम्रो केटाहरू आइपुग्यो। अब यहाँबाट हामी चाहिँ धेरै टाढो छैन नि, अब बिखे आइपुग्न आँट्यो।
देखिहाल्छु
गाउँमा पुगिसकेको छ है। पानी नभएर डिहाइड्रेसन भइसक्यो। यहाँ कमल मामा र मेरो चाहिँ टाउको दुखिसक्यो है। यहाँ अहिले हामी चाहिँ टोलुङ मास्ने जग्गामा आइपुगेको छ। तपाईँहरूलाई यहाँको दृश्य देखाउने छु म बेलुकीलाई। यो जग्गामा चाहिँ मैले चाहिँ कसलाई मिस गर्न चाहेँ भन्दाखेरि चाहिँ नत्तु काका भयो, अनि नत्तु काकाको छ्यामा है, अनि सिक्किमको रिना दिदी, अनि हाम्रो सागर दाजु, अनि हाम्रो सन्तोष मामा, अनि किरण थापा दादालाई पनि धेरै मिस गर्न चाहेँ। हामी उहाँहरूसँग ग्रुपमा आएको थियो सायद होइन, लगभग हामीहरू 2021 मा होला है आएको जस्तो लाग्छ। इस अहिले चाहिँ यस्तो भइरहेको छ यहाँको। माथि गएर पनि फोटो खिचेको हामीले है। लु सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। आउनुहोस् है लु हाम्रो सन्तकपुर हेर्नुको लागि यस्तो राम्रो दृश्य छ, हेर्नुहोस् सन्तकपुर है। बादल हेर्नुहोस्, हामीले याक पनि देख्यौँ है, एउटा याक रहेछ है।
च्याउरी हो,
चौडीको चम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमा, कोही छैन संसार।
चौरीको
बाटो चाहिँ हिँड्नुपर्छ है, यस्तो बाटो देख्नुभयो त।
होइन मामा? मामालाई कस्तो छ मामा बाटो? दामी।
यसो बाटो चाहिँ यहाँको चाहिँ
यो त हेर्नुहोस्, यस्तो छ है। अहिले पनि तपाईँहरू आउनुभयो भने जस्तोको त्यस्तै छ, केही पनि बिग्रेको छैन। सबैजना दर्शन गर्नु आउनु होला। धुवा उडिरहेको छ हल्का हल्का, बादल यस्तो छ आजको वेदरमा, सकेको छैन, हल्का हल्का छ। यहाँनिर मेरो भाइको पनि याद लाग्यो, यो जग्गामा फुटबल खेलेको, यहाँतिर फोटो खिचेको मेरो दादाहरू। निकालिन लु। यहाँबाट चाहिँ फालुट चाहिँ 24 किलोमिटर रहेछ है, सन्तकपुर 3 किलोमिटर मात्रै, रिम्बिक चाहिँ 62 किलोमिटर, बिके भन्ज्याङ होला हौ। ल केटाहरू चाहिँ जोसमा मलाई पछाडि राखेर मेरो 5जना भाइहरू अगाडि अगाडि चाहिँ सर्भाइभमा छन्। के हो त्यो चाहिँ मामा? अँ माकी खानुपर्छ हौ लु त, माकी ल त्यो साह्रै त मकै लु, मकै निकाल्दैछ यहाँबाट खानुपर्छ।
गोजीमा हाल्नु त।
मकै खाँदै जानु छ। मकैले चाहिँ एकदमै अन्द्रुनी स्ट्रङ होइन, यसले चाहिँ जाडो पनि काटिन्छ अरे कि यो मकैले चाहिँ एकदम मकै गरम हो नि त, त्यसले गर्दा जुखामहरू लाग्दैन है। हाई अल्टिट्युडमा हुँदाखेरि सातु लिएर चाहिँ तपाईँहरू आउनु होला। आजको दिन हेर्नु न हौ, घामको किरण सरी सरी, आँखाको वरिपरि परि हरियाली हरियाली गर्दै हामी चाहिँ बिके पुग्नु आँट्यो। अहिले हाम्रो केटाहरू उतालो पुगिसक्यो। घाम हेर, सूर्यको किरण। यस ब्रो, आज चाहिँ दिन चाहिँ लु केटा हो, बिके पुग्न आँट्यो हामी चाहिँ, बिके पुग्न आँटे। लु हामी चाहिँ अहिले बिके आइपुग्यो। बिके यहाँबाट सन्तपुर अन्य 3 किलोमिटर छ है। चियाहरू बनाउनु नगरेर खाएर जाउँ न हौ।
चिया खाइदिउँ होइन?
चिया बनाइदिनु न दाजु, चिया बनाइदिनुहोस्। मन तातो पानी हो दाजु, मन तातो छ भने अलिकति खाइदिउँ न हौ दादा। केमा चाहिँ चिया पानीहरू चाहिँ गर्दैछ हो, चिया पानीहरू त्यो चाहिँ नलङ मामा पिरो होला है, त्यो चाहिँ नलङ मामा पिरो होला। यहाँ चाहिँ चिया बिस्कुट खाएर चाहिँ अब हामी बिकेमा सबै केटाहरू आफ्नो आफ्नो धुनमा छ सबैजना। दाजु र दिदीलाई धेरै धेरै धन्यवाद, पानी चिया पिलाउनु भयो है। मेरो भ्लगमा पनि हजुरहरूले माइन्ड नगर्नु होला, धेरै धेरै फेरि पनि आउँला। हुन्छ, धन्यवाद है। ल अब हामी चाहिँ सन्तपुर लागि हो उकालो। यो चाहिँ इन्डिया र सन्तपुरको बोर्डर। मामा अब यहाँदेखि उफाफ आउँछ पाइ उडेर। लु अब चाहिँ हामी सन्तपुर लागि हो।
सम्झनाको छाया।
दामी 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 बा बस।
तपाईँहरूले चाहिँ कसरी चाहिँ इमेजिनेसन गर्नुहुन्छ होला यस्तो उकालोमा बाटो? हेर्नुहोस्, यस ओह्रालोमा बाटो, यस्तोमा चाहिँ गाडी ओह्रालो जानुपर्छ क्या। लु, this view of Sandakphu today. हामी सन्दकपुर पुग्नु आँटेको छौँ। पर जाने निस्क्यो है उकालो।
र मैले चाहिँ यहाँ चाहिँ गुराँसको विषयमा अलिकति भन्नु पऱ्यो भने चाहिँ तपाईँहरूलाई पनि चट्टै चुटीको होइन। हेर्नुहोस् अब यहाँ चाहिँ अहिले अब अप्रेल लास्टमा पनि छ अलिकति चाहिँ गुराँस होइन, दामी छ हेर्नुहोस् एकदम
दामी है, बबाल है। Okay, thank you bro.
लान्छु तिमीलाई
दामी
हातैमा सुनैको चुरा
दामी दामी दामी।
लगाइदिउला।
मेरो कसले खिचिदिने मेरो?
मन पक्कै आँटे जस्तो छ।
रेडी?
बस सुन्दरी ठन्डी महिना जाडो छ, हे रात पनि गाला चौरी परेछ।
सुरु भयो त।
हिमालले डाक्यो मलाई, पहाडले सम्झ्यो मलाई। हिमालले डाक्यो मलाई, पहाडले सम्झ्यो मलाई।
चाहिँ हामी चाहिँ पुग्नु यस्तो। अब चाहिँ हामी चाहिँ ओहो कति हाइटमा आइसक्यो यार, तल तल बादल के बाबा। ठन्डा वेदर छ, मिठो बास्ना छ, सम्झनाभरि माया छ सबै सबैलाई। ओहो wow wow, it's beautiful place. Wow दामी। ओहो, we are near Sandakphu. कस्तो हुँदैछ त फेरि? पुग्नु आँट्यो हामी। केटा कस्तो हुँदैछ फेरि? ल पुग्नु आँटेको छ। अब हामीले बादल छोडिसक्यो, बादल हाम्रो मुनि छ, बादल माथि छौँ हामी। कस्तो मन विरक्तो के, I really के कस्तो यार, साँच्ची नै क्या पवित्र जग्गा भनेको चाहिँ पवित्र जग्गै हुन्छ क्या। जति चढ्यो उति मन बिरालो क्या, जति चढ्यो उति मन बिरालो क्या। आमामामा। ल, now we are heading Sandakphu near by near. हाम्रो पुण्य गुरुजी माथि पुगिसक्यो। नेपाल इन्डिया पिलर आइपुग्यो हामी चाहिँ। लियो, we are heading near by near.
चाहिँ पुग्न पुग्न लागेको है पुण्य गुरुजी।
हामी
लगभग अब हामी यहाँबाट कति 15-20 मिनटमा पुगिन्छ, 15-20 मिनट पुगिन्छ है।
पुगिन्छ आरामले।
हेर्दै गर्नु होला भ्लग। अब चाहिँ पुग्न आँट्यो। मैले के भन्नु चाहेँ तपाईँहरूलाई भन्दाखेरि चाहिँ यो मकै छ नि, मकै, यो मकै हेर्नुहुँदैछ नि, मकै चाहिँ यस्तो काम गर्दो रहेछ हाइट्रिटमा चाहिँ। यसले चाहिँ चिसो पनि लाग्नु दिँदैन रहेछ होइन, अक्सिजनलाई मेन्टेन गर्दो रहेछ। के छ यसको चाहिँ मेरो कमेन्टमा लेखिदिनु होला। मकैले चाहिँ के गर्छ तपाईँहरूले जान्ने बुझ्नेले चाहिँ बताइदिनु। तपाईँहरू आउनुभयो भने चाहिँ भुटेको मकै चाहिँ लिएर आउनु होला। यस्तो स्ट्यामिना राख्दो रहेछ यसले चाहिँ हिँड्नुको लागि चाहिँ क्या। हुनु चाहिँ मैले सातो पनि खाएको थिएँ है 2023मा मैले प्रि इन्डस्ट्री ट्रेनिङ गर्दाखेरि ग्लेसियरमा है, त्यस्तो -30 डिग्री है, डिसेम्बर नोभेम्बरको महिनामा -35, 36को डिग्रीमा पनि मैले मकै खाँदै थिएँ। आज चाहिँ स्वयं मलाई प्रत्यक्ष रूपमा चाहिँ याद भयो है मकै चाहिँ कस्तो रहेछ। तपाईँहरूले चाहिँ नभुल्नु होला। तपाईँ ट्राभलिङ गर्नु आयो भने चाहिँ सन्दकपुर चाहिँ मकैले चाहिँ एकदमै राम्रो काम गर्दो रहेछ। ल सुबेन यहाँ ताङ्नु पातेन कति बजी
हामी सन्दकपुर केतिगेरो।
ल 3636 फिट है फ्रम सी लेभल। पुण्य भाइ चाहिँ वेलकममा बसेको छ। Thank you bro, हामी पनि भइसक्यो। ल भाइलाई पनि भेट्यो। सेवारो सेवारो सबैजनालाई। ल फाइनली पुगिसक्यो सबैजना है। आइपुग्यो। कति बजी हिँडेको थियो? कति बजी?
हामी कति बजी हिँडेको त?
8 बजी।
8 बजी।
8 बजी हिँडेको थियो हामी तलबाट है। अब How many time चाहिँ कति भयो अहिले?
मर्निङ 8 o'clock।
7:05 रहेछ है। हामी चाहिँ तल जराइटारबाट हिँड्दाखेरि चाहिँ 2 2:30 भइसकेको थियो होइन। तर हामी बिस्तारै बिस्तारै सबै सेफली है, सबै हेल्थ इस्युज के भएन, सबै राम्ररी पुग्यौँ। र यो मेरो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्दैछु है। तपाईँहरूलाई कस्तो के लाग्छ प्रतिक्रिया दिनु होला।
बन्द बन्द।
लु के भन्नुहुन्छ केटा हो भ्लगलाई, के भन्नुहुन्छ मेरो भ्लगलाई?
भ्लगलाई एकदम हामी यहाँ सन्दकपुर
प्रवेश,
भ्लगलाई लाइक गरिदिने अनि च्यानललाई सब्सक्राइब गरेको छ भने सब्सक्राइब गरिदिने, साथै
शुभ यात्रामा आइपुगेको छौँ होइन। एकदम हाम्रो यात्रा दामी दामी भएको छ होइन।
thank you सबैलाई।
share पनि गरिदिने।
लु हाम्रो
धेरै मिठो मिठो भिडियोहरू आउँछ, फेरि यस्तै भिडियोहरू आइरहन्छ। यो भिडियो चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँले धेरै रोमाञ्चक भिडियोहरू देख्न सक्नुहुनेछ।
thank you bro, thank you, धन्यवाद।
धन्यवाद।